दर्शकवृन्द नमस्कार। अहिले हामी सप्तकोशी नदीको किनारमा रहेका छौँ। यो सप्तकोशी नदीको किनारमा यसै वर्ष सदाझैँ बोलबम मेला लाग्ने भएको छ। यो बराहक्षेत्र नगरपालिकाको गौरवको रूपमा रहेको यो बोलबम मेलालाई ब्रान्डको रूपमा स्थापित गर्नको लागि के कसो गर्न सकिन्छ भने पालिकाका सामाजिक, धार्मिक र शैक्षिक व्यक्तित्व गोकुल गोरागाईसँग कुराकानी गरिरहेका छौँ। गोकुल गोरागाईज्यू, यो बराहक्षेत्रको यो जुन धार्मिक पर्यटनलाई ब्रान्डको रूपमा स्थापित गर्नलाई के कसो गर्न सकिन्छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो, एकदमै खुसी लाग्यो। भाइ, हाम्रो पत्रकार भाइ, स्थानीय पत्रकार सन्तोष भाइ, बराहक्षेत्र नगरपालिकाको मुटुको रूपमा रहेको, मुटुको पनि अझै भल्भको रूपमा भन्छु म, मुटुको भल्भको रूपमा रहेको यो वार्ड नम्बर 1 र 2 जुन छ, त्यसमा पनि विशेष गरेर वार्ड नम्बर 1 जो चाहिँ तपाईँलाई पहाडले ढाकेको, सप्तकोशीको तीरमा रहेको र धार्मिक र पर्यटन क्षेत्रका लागि प्रचुर सम्भावना बोकेको यो सप्तकोशीको किनार र सूर्यकुण्ड, यो विष्णु पादुकाको छेउमा रहेको बराह क्षेत्रको यो जुन महाभारतका डाँडाहरू छन्, यसलाई व्यवस्थित गर्नको निमित्त अघि तपाईँले भने जस्तो यसलाई चाहिँ ब्रान्ड गर्नको निमित्त चाहिँ सर्वप्रथम त मलाई जहाँसम्म लाग्दछ हामी स्थानीय रूपमा स्थानीय जनता, त्यसपछि गएर तपाईँलाई राजनीतिक, सामाजिक क्षेत्रका व्यक्तित्वहरू अनि बराह क्षेत्र नगरपालिका, प्रदेश सरकार र केन्द्र सरकारसम्मका सबै तहका तब्काका त्यो राज्यहरूले पनि यसलाई चाहिँ अगाडि बढाउनको निम्ति आर्थिकको आवश्यकता पर्दछ। त्यो आर्थिकको निमित्त चाहिँ तपाईँलाई चाहिँ यहाँ जसरी अहिले चाहिँ मुद्दुम मार्गहरू यहाँ तयार भइरहेका छन्, जसरी यो सूर्यकुण्डमा चाहिँ ब्रान्डिङ बनाउनको निमित्त तपाईँलाई चाहिँ हामीले खेती गर्न सकिन्छ, जो चाहिँ बेसारको खेती गर्न सकिन्छ, अदुवाको खेती गर्न सकिन्छ, अरू चियाको खेती पनि गर्ने हाम्रो यहाँ ठाउँ छ, चियाबारी भन्ने ठाउँ अलरेडी पहिलादेखिको यहाँ चलिरहेकै छ। यी विविध कुराहरूलाई पनि लिएर हामीले सबभन्दा पहिला चाहिँ यसलाई रोडको आवश्यकता पर्दछ, जुन रोड चाहिँ सूर्यकुण्डसम्म जान सजिलो होस्, बारा क्षेत्रसम्म जानलाई सजिलो होस्। बारा क्षेत्र जाने जुन बाटो त बनिरहेको छ, त्यो अब बर्खामा सबै भत्किएर एकदमै समस्याको रूपमा आएको छ, मान्छे बिचबिचमै रोकिनु परेको छ। त्यसले गर्दा त्यसलाई पनि हामीले व्यवस्थित बनाउनको निम्ति राज्यले ठुलो लगानीको रूपमा यसलाई चाहिँ एउटा चार धाममध्ये एक धाम बराह क्षेत्र धामलाई चाहिँ अब एउटा ब्रान्डिङ बनाउनको निमित्त यसको चाहिँ तपाईँले जस्तै अहिले बराह क्षेत्रको चाहिँ कोकाको पानीलाई पनि ब्रान्ड गर्न लागिरहेको छ भन्ने मैले सुनेको छु। त्यसलाई पनि एउटा पवित्र जलको रूपमा चाहिँ व्यवस्थापन गरेर अनि यो डाँडाकाँडाहरूलाई जति छन् यहाँ हाम्रा डाँडाकाँडाहरू, पुराना पुरातत्त्वका कुराहरू जति छन्, धार्मिक पर्यटनकै क्षेत्रहरू यहाँ जति छन्, जति मठ मन्दिर पुराना मठ मन्दिरहरू छन्, यहाँ पुराना राजा महाराजाका जुन दरबारहरू छन्, यी सबै कुरालाई जोडेर अहिले जसरी मुद्दुम मार्ग यहाँ सुरु भइरहेको छ सूर्यकुण्ड जाने हो, त्यस्तै गरी यसलाई चाहिँ एउटा रिङ रोडको रूपमा धरान बराह क्षेत्रदेखि धरान, धरान हुँदै तपाईँलाई रामधुनी, रामधुनी हुँदै फेरि चतरा आएर चाहिँ एउटा रिङ रोडको रूपमा, धार्मिक रिङ रोड भनौँ त्यसलाई, को नाम दिएर त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्न सके यो बराह क्षेत्रको चाहिँ बराह क्षेत्र नगरपालिकाकै एउटा चाहिँ धार्मिक, शैक्षिक, सामाजिक सबै क्षेत्रको चाहिँ एउटा प्रतिनिधित्व गर्ने गरी यो क्षेत्र चाहिँ अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ।
जस्तै यहाँले अब यो धार्मिक जुन क्षेत्र छ हाम्रो बराह क्षेत्र होइन, चार धाममध्ये एक, धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र, जुन तरिकाले ब्रान्डिङ गर्ने कुरा यहाँले गर्नुभयो, अहिलेसम्म धेरै विकास भइसक्नुपर्ने हो होइन, तर अझै पनि विकासमा किन पछाडि परेको छ, किन पछौटेपन छ हाम्रो बराह क्षेत्रको धार्मिक पर्यटनको विकासमा?
अब हुन चाहिँ हाम्रो चाहिँ मलाई लाग्छ कि पृथ्वीमा काहीँ चाहिँ देउताको राजधानी छ भनौँ भने चाहिँ नेपालकै हो जस्तो लाग्दछ। देउताको राजधानीको रूपमा म चाहिँ यसलाई चाहिँ सोच्दछु, किनकि यहाँ संसारमा नभएको सबभन्दा अग्लो हिमाल छ हाम्रो देशमा होइन। यो गौतम बुद्ध, अब शिवजी जस्तो चाहिँ अब एउटा चाहिँ देवाधिदेव भगवान्को चाहिँ यहाँ बस्ने वासस्थान भएको हुनाले चाहिँ यो संसारकै देवताको राजधानी हो। तर यो संसारकै देवताको राजधानीलाई।
हामीले एउटा प्रचुर मात्रामा सदुपयोग चाहिँ गर्न सकिरहेका छैनौँ। एकदम न्यून रूपमा पनि हामीले सदुपयोग गर्न सकेका छैनौँ। यहाँका बासिन्दाहरूलाई अब फ्याक्ट्री खोलेर अरू अरू कुराहरूले यहाँको बासिन्दाहरूको चाहिँ अगाडि बढ्ने, शैक्षिक के अरे एउटा चाहिँ आफ्नो व्यापारिक अगाडि बढ्ने अथवा चाहिँ आर्थिक रूपमा अगाडि बढ्ने भन्ने चाहिँ हुँदैन। यसलाई चाहिँ धार्मिक तथा पर्यटनकै माध्यम बनाएर, धार्मिक र पर्यटन क्षेत्रलाई नै अगाडि बनाएर, यसलाई चाहिँ जननी बनाएर हामीले अगाडि बढ्न सक्यौँ भने यहाँका मानिसहरूको, यहाँको बसोबास गर्ने मानिसहरूको पनि आर्थिक उन्नति हुन सक्दछ। अब यसको लागि चाहिँ केन्द्र सरकारबाट पनि कमै दृष्टिकोण दिएको देख्छु। अब स्थानीय सरकारमा त थोरै पैसा हुन्छ, त्यसले सानो 1 करोड 2 करोड 10 करोड 20 करोडले खासै केही ठुलो उपलब्धि देखिएको छैन। अब अहिले एउटा प्रदेश सरकारले मोनोरेलको पनि कुरा उठाइरहेको छ। अब त्यो पनि एउटा महत्त्वपूर्ण छ। र यहाँ चतराबाट हामी जुन चतरा घाट छ यहाँदेखि चाहिँ सिधै वारिपारी वारिपारी गर्दै हामीले चाहिँ जुन त्यो पहिला चाहिँ हामीहरूको यो घिर्लिङ भन्थ्यो नि, घिर्लिङ भने जस्तै अब अहिले हामीले त्यसलाई चाहिँ रोपवेको रूपमा चाहिँ अगाडि बढाउन सकियो भने त्यो एउटा पर्यटकको ऊ पनि हुन्छ, पर्यटकको लागि हेर्न लायक पनि हुन्छ र त्यो मन्दिरमा जान आउनको लागि पनि मान्छेलाई सुविधा हुन्छ र त्यसबाट राज्यले पनि अब तपाईँलाई चाहिँ उपलब्धि लिन सक्छ, स्थानीय जनताहरूले पनि उपलब्धि लिन सक्छन्। अब यत्रो सप्तकोशीको नदी त्यत्तिकै खेर बगिरहेको छ, यसलाई हामीले साँच्चै सदुपयोग गर्न सकेका छैनौँ र त्यो पहुँचमा हामी पुगेका छैनौँ। मलाई जहाँसम्म लाग्छ यो पहुँचमा पुग्नलाई हरेक कुरा अगाडि बढाउनको लागि राजनीतिकै यसको प्रमुख ऊ हुन्छ, प्रमुख दायित्व हुन्छ। त्यो राजनीतिक भनेको राजनीतिक क्षेत्रका मान्छेहरूकै प्रमुख जिम्मेवार हुने हुनाले अब राज्यले यसलाई अलिक सिधा आँखाले नहेरेको कि जस्तो मलाई लागिरहेछ। सिधा आँखाले हेर्दाखेरि यो देशकै, यो तपाईँलाई अन्तर्राष्ट्रिय क्षेत्रकै महत्त्वपूर्ण धार्मिक क्षेत्र भएको हुनाले यसलाई चाहिँ राज्यले पनि म हेरोस्, स्थानीय सबैलाई पनि समेट्दै अगाडि बढाउनको निम्ति राज्यकै दायित्व हुन्छ। यत्रो बराह भगवानको यो महिमा अब हजारौँ वर्षदेखि पृथ्वीकै सुरुवातदेखि छ भन्ने हामी सुनिरहेका छौँ। अब यस्तो पवित्र ठाउँलाई, अब यति पवित्र जललाई म बारा क्षेत्रको त्यो त्यति पवित्र ठाउँ जो चाहिँ तपाईँलाई संसारकै हिन्दू मानिसहरूले चाहिँ आएर त्यहाँ श्राद्ध गर्नुहुन्छ, आफ्ना पितृहरूलाई तार्ने ठाउँ, यति महत्त्वपूर्ण ठाउँलाई हामीहरूले जुन रूपले जान सकेका छौँ, जुन रूपले लानुपर्ने हो त्यो गइरहेको छैन। यसको लागि राज्यले पनि खुल एकदम स्टेट दृष्टिकोण दिनुपर्दछ लाग्छ। अहिलेको सरकारले पनि त्यति राम्रो यसलाई चाहिँ दिइरहेको छैन। मलाई लाग्दछ कि योभन्दा अगाडि एकपल्ट अहिले वर्तमान प्रधानमन्त्रीज्यू बालेन सरकार जो अहिले हुनुहुन्छ उहाँ पनि आएर हेर्नुभएको थियो र उहाँलाई यो बारा क्षेत्रको विषयमा च्याट्टै ठ्याक्कै थाहा छ भन्ने मलाई लाग्दछ। थाहा नभए पनि उहाँलाई पक्कै यसको महिमा थाहा छ र उहाँले जसरी जनकपुरलाई विकास गर्नको निम्ति जुन अवधारणा राख्नुभएको मैले सुनेको छु, त्योभन्दा अझै महत्त्वपूर्ण यो स्थान भएको हुनाले जनकपुर, बराह क्षेत्र, काठमाडौँको पशुपति क्षेत्र जस्तै गरी बराह क्षेत्रलाई अगाडि बढाउनु निम्ति म प्रधानमन्त्रीज्यूलाई पनि एकदम नजर राखिदिनको पनि निमित्त अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अघि हजुर भाइले भने जस्तै यहाँ चाहिँ तपाईँलाई यो बोलबमको कुरा छ, यो झन् अति नै महत्त्वपूर्ण छ कि अब कुनै ठाउँमा एउटा पोखरीबाट जल चढाउनु र अब एउटा पवित्र जहाँ चाहिँ हिमालबाट झरेको नदी, जहाँ चाहिँ तपाईँलाई जडीबुटीबाट तयार भएको पानी, जहाँ चाहिँ एउटा चाहिँ कौशिकी माता, धार्मिक, सांस्कृतिक परम्परा, रीतिरिवाज सबै कुराले जोडिएको यत्रो पवित्र जल जुन छ, यो जललाई लिएर यहाँ स्नान गरेर हामी जसरी चाहिँ धरानको चाहिँ तपाईँलाई पिण्डेश्वरमा गएर हामी त्यो जल चढाउँछौँ, यो नेपालीहरूको नै एउटा हिन्दू धर्मावलम्बीहरूकै सबभन्दा महत्त्वपूर्ण यो हाम्रो पवित्र नदीबाट जुन चढाएको, बोकेर लगेर चढाएको जल छ, त्यो सधैँ पवित्र हुन्छ भन्ने मान्यता भएको हुनाले त्यसमा सम्पूर्ण महानुभावहरूलाई पनि म पुनः यो साउनभरि जुन लाग्ने चाहिँ हाम्रो बोलबम मेला छ, हाम्रो चाहिँ यो धार्मिक तीर्थस्थल छ, यसमा आएर अब सबैजनाले आफ्नो मन, वचन, कर्म र भावनाले यो जललाई लिएर पिण्डेश्वरमा चढाइदिनु हुनको निमित्त सबैलाई म आह्वान पनि गर्न चाहन्छु। र यो बारा क्षेत्रवासीहरूको चाहिँ दुईटा कुरालाई मैले हेरेको छु। यहाँ चाहिँ हाम्रो जगद्गुरु महाराजजी पनि हुनुहुन्छ, उहाँले नै अहिलेसम्म अलिकति यो धार्मिक क्षेत्रलाई केही न केही उठाउँ भनेर जुन लागिरहनु भएको छ, उहाँप्रति पनि म एकदमै अन्तरात्मादेखि नमन गर्न चाहन्छु। उहाँले नै अहिलेसम्म जति सामाजिक, राजनीतिक, शैक्षिक क्षेत्रका मान्छेहरूलाई उतार्नु भएको छ र सबैको नजरमा बराह क्षेत्र भन्ने परेको छ। त्यसलाई हामीहरूले सही सदुपयोग गरेर महाराजीको अगुवाईमा यो धार्मिक क्षेत्रलाई चाहिँ, यो बराह क्षेत्रलाई चाहिँ अगाडि बढाउनको निम्ति उहाँलाई नै अगाडि सारेर हामी चाहिँ पछि पछि लागेर यसको एकदमै महत्त्वलाई बुझाउने उहाँ महाराजीहरू नै भएको हुनाले उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै यो वाचडग मिडियाका प्रोपराइटर, बराह क्षेत्रका स्थानीय पत्रकार सन्तोष गुप्ताज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो धार्मिक तथा पर्यटन क्षेत्रलाई अगाडि बढाउनको निम्ति उहाँले बारम्बार हरेक समय मिडिया मार्फत जुन then दिनुभएको छ, उहाँलाई लाखौँ लाख बराह भगवान्ले सधैँ सुख समृद्धि, रोग व्याध कष्ट हरण होस्, सधैँ राम्रो गर्नुहोस् र हिजोसम्म गर्नुभएको छ, आज पनि गर्नुभएको छ, भोलि पनि गर्नुहोस् भन्ने यही प्रेरणा भगवान्ले दिउन् भन्ने चाहन्छु। र यो हाम्रो बराह क्षेत्रको महिमालाई अग्रसर भएर अगाडि बढाइदिनु हुने आदरणीय व्यक्तित्वहरू, राजनीतिक क्षेत्रका व्यक्तित्वहरू, सामाजिक क्षेत्रका व्यक्तित्वहरू, बौद्धिक क्षेत्रका व्यक्तित्वहरू, बराह क्षेत्रवासीहरू, हामी सम्पूर्णले यो बराह क्षेत्रलाई जसरी बराह क्षेत्रको एउटा ढुङ्गा छ, त्यो ढुङ्गालाई चाहिँ जसरी हामी 6-7 जनाले कान्छी औँलामा उठाएर जुरुक्क उठाउँछौँ, त्यसै गरी यो बराह क्षेत्रलाई जुरुक्क उठाउनको लागि आदरणीय बराह क्षेत्रवासीहरूलाई म आह्वान गर्दै यो मिडियालाई फेरि पनि धेरै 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 धन्यवाद दिँदै म यस्ता कार्यक्रमहरूमा सधैँ संलग्न भई मन वचन कर्मले सम्पूर्ण महानुभावहरूसँग रिलेसनमा रहनेछु भन्ने कुरो राख्दै म गोकुल गुरागाई बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।